सृष्ट्वाखिलं जगदिदं सदसत् स्वरूपम् शक्त्या स्वया त्रिगुणया परिपाति विश्वम्। संहृत्य कल्पसमये रमते तथैका तां सर्वविश्वजननीं मनसा स्मरामि।
भक्तजन, अब भने आफ्नो हातमा फुलपाती लिनुहोला। सर्वप्रथम हामी जगतजननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गर्दछौँ। त्यसपछि कथामा प्रवेश गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता को।
हे मुनि, अघि यो संसार जलमय छँदा भगवान विष्णुको नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। सोही कमलमा बसेर ब्रह्माजी यो चराचर जगतको सृष्टि गर्ने विचार गरिरहेका थिए। त्यसै क्रममा भगवान विष्णुको कानेगुजीबाट मधुकैटभ नाम गरेका दुई वीर उत्पन्न भए। यत्र तत्र जलमय देखिसकेपछि यो जलमय संसारमा कतै केही भेटिन्छ कि भनेर ती दैत्य के गरिरहेका थिए, घुमिरहेका थिए। घुम्दा घुम्दै एउटा कमलको डाँठ फेला पारे। सोही कमलको डाँठलाई पछ्याउँदै जाँदा माथि ब्रह्माजीलाई देखे। ब्रह्माजीलाई त्यो सहस्रदल कमलबाट खसाउनका निमित्त उनीहरूले प्रयत्न गर्न थाले। ब्रह्माजी अत्यन्त भयाकुल भए। त्यसपछि भगवान विष्णुको शरणमा ब्रह्माजी पुगे।
र भगवानलाई निद्रित अवस्थामा शयन गरिरहेको अवस्थामा देखेर ब्रह्मा अत्यन्त चिन्तित भएर अन्ततः योगमायाको प्रार्थना गर्न लागे। जब योगमाया ब्रह्माको प्रार्थनाबाट प्रसन्न भइन् र दर्शन दिइन्, तब ब्रह्माले स्तुति गर्न थाले, हे माता, हजुर यो चराचर जगतको सृष्टि गर्ने वाली, यो चराचर जगतको भरण गर्ने वाली र यो चराचर जगतको संहरण गर्ने वाली हुनुहुन्छ। हजुरको प्रेरणाबाट मैले यो चराचर जगतको सृष्टि गर्ने कार्यभार वहन गरिरहेको छु। हे माता, यो चराचर जगतको सृष्टि गर्ने विचार गर्दा गर्दै नै मलाई यी मधुकैटभ नाम गरेका दुई दैत्यले सताउन लागे। हे माता, यिनीहरूले त मेरो वध अवश्य पनि गर्नेवाला छ, त्यसकारण मेरो रक्षा गरी बक्सनुहोस् र यी भगवान विष्णुलाई जागा गराइदिनुहोस्। तब योगमायाले भगवान विष्णुलाई जागा गराइदिए र भगवान विष्णुले त्यो मधुकैटभ दुई दैत्यसँग 5000 दिव्य वर्षसम्म युद्ध गर्न लाग्नुभयो। युद्ध सुरु भएको 5000 दिव्य वर्ष पुग्दा पनि हार जितको फैसला हुन सकेन र अन्ततः भगवानले ती दुई वीरहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे वीर, हे कालपुरुष, म तिम्रो पराक्रमबाट अत्यन्त प्रसन्न भएको छु। तिमीले जे चाहन्छौ त्यो मबाट वर प्राप्त गर भन्दा ती दुई वीर कस्ता थिए? अत्यन्त घमण्डी थिए। त्यसकारण आफ्नो घमण्डको वशमा परेर, अर्थात् योगमायाको वशमा परेर ती दुई दैत्यले के भने, हे वीर पुरुष, म तिम्रो पराक्रमबाट प्रसन्न भएको छु, तिमीले मलाई के वर दिन्छौ? तिमी त हामीबाट हारिसकेका छौ, त्यसकारण तिमी नै वर माग। भगवानले छलपूर्वक के भन्नुभयो, हे वीर पुरुष हो, ठिक छ, तिमीहरूले मलाई यदि वर प्रदान गर्दछौ भने सर्वप्रथम बाचा गर। मैले तिमीसँग युद्ध गर्दा गर्दै 5000 दिव्य वर्ष बितिसक्यो, अब तिमीहरू मेरा हातबाट मारियौ। तब ती दुई वीर डराउन थाले, यो कपटीले, यो छलिया विष्णुले त हामीमा छल गर्यो। त्यसपछि विष्णुसँग भन्न लागे, हे विष्णु, तिमी त छलिया रहेछौ, तिमी त कपटी रहेछौ, तिमीले हामीलाई छलपूर्वक बाचामा बारिसकेका छौ, त्यसकारण हामी तिमीलाई वर प्रदान गर्दछौँ, परन्तु तिमीसँग पनि केही वर चाहन्छौँ। यो संसार अहिले जलमय छ, त्यसकारण यो जलमय संसारमा मेरो वध नहोस्, कुनै पनि अस्त्रादिबाट मेरो वध नहोस्, हाम्रो वध नहोस्। त्यसपछि तथास्तु भनेर भगवान विष्णुले ती दुई दैत्यलाई आफ्नो जङ्घामा राखेर, आफ्नो तिघ्रामा राखेर यो नङ्गबाट पेट चिरेर वध गरिदिनु भयो। मधुकैटभ वधकारी भगवानको जय। उनै मधुकैटभको बोसो पग्लिएर पृथ्वीको सृष्टि भयो र मासुबाट पर्वतको सृष्टि भयो र हड्डीबाट पत्थरको सृष्टि भयो। त्यो देखिसकेपछि ब्रह्माजीले 14 भुवनको रचना गरे। ती 14 भुवन के के? भूर्लोक, भुवलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल गरी 14 भुवनको रचना गरे। पुनश्च सप्तद्वीपको रचना गरे। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप इत्यादि सप्तद्वीपको रचना गरे। त्यसै गरी सप्त समुद्रको रचना गरे। क्षारोद समुद्र, सुदूर समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र र शुद्धोद समुद्र गरी 7 समुद्रको रचना गरे। क्षारोद समुद्रका अग्नित्र नाम गरेका अधिपति रहे र सुरतको इध्मजिह्वा, इक्षुरसको यज्ञबाहु, घृतोदको हिरण्यरेता, दधिमण्डोदको मेधातिथि, क्षीरोदको धृतपुष्ट र शुद्धोद समुद्रको वीतिहोत्र नाम गरेका राजा भए। त्यसपछि अष्टपर्वतको रचना गरे। सुमेरु, गन्धमादन, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत इत्यादि अष्टपर्वतको रचना भयो। त्यसपछि ब्रह्माले जीवको सृष्टि गर्ने इच्छा व्यक्त गरे र त्यही इच्छाबाट प्रेरित भएर ब्रह्माले 12,000 दिव्य वर्षसम्म महादेवको तपस्या गरे र अन्ततः त्यो तपस्याबाट महादेव प्रसन्न हुनुभयो र दर्शन दिनुभयो। भगवान महादेवको प्रार्थना गर्दै भन्दछन्, सत्वं रजस्तमैति प्रकृतिर्गुणास्तिरि युक्तः परः पुरुष एकैहास्य धत्ते स्थित्यादै हरिविरिञ्चि हरीति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतनुर्नृणांशु। हे प्रभु, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहनुभएका हजुरलाई म प्रणाम गर्दछु। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु, शिवका रूपमा व्यक्त हजुरलाई कोटि कोटि नमस्कार। हजुर वास्तवमा एक हुनुहुन्छ, हजुर निराकार हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, परन्तु यो जगतको सृष्टि, स्थिति र प्रलयका निमित्त सत्व, रज, तम यी तीन गुणलाई धारण गरेर ब्रह्मा विष्णुको रूपमा हजुर प्रकट हुनुहुन्छ। हजुरको महिमा अपरम्पार छ। हजुरको महिमा स्वयं साक्षात् वाग्देवी सरस्वती माताले पनि गर्न सक्दिनन्। त्यसै गरी सहस्र जिब्रो भएका शेषनागले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने म ब्रह्माले हजुरको महिमाको गान कसरी गरौँ? त्यसकारण हे प्रभु, मलाई यो चराचर जगतको सृष्टि गर्ने भार हजुरले नै सुम्पिनु भएको। यो चराचर जगतको सृष्टि गर्ने क्रममा मलाई जीवको सृष्टि गर्ने इच्छा भयो। त्यसकारण हे प्रभु, म माथि कृपा गरी बक्सिनुहोस्। तब महादेव प्रसन्न भएर तथास्तु, तिमीले यो चराचर जगतको सृष्टि क्रममा जीवको प्राणीको सृष्टि गर्न सके भनेर वरदान दिनुभयो र त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र महादेवलाई दण्डवत प्रणाम गरी ब्रह्माजी पनि सुमेरु पर्वततिर लागे र त्यहाँ पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि भयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरूको रचना भयो। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि पुनश्च जीवको सृष्टि गर्ने इच्छाका साथ मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। कश्यप ऋषिका 13 पत्नी अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु आदि 13 पत्नी भए। ती पत्नीहरूबाट देव दानव आदि सम्पूर्ण प्राणीहरूको सृष्टि भयो। दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मे। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि चार प्रकारका मनुष्य जन्मिए। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, खेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मिए। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैडायु आदि पशुहरू जन्मिए। कद्रुका गर्भबाट नाग, अनन्त नाग, पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कट नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मिए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरूको सृष्टि भयो। हे मुनि, अब तिमीलाई के जान्ने इच्छा छ? तिमीले आफ्नो इच्छा प्रकट गर। म तिम्रो इच्छाबाट नै, तिम्रो इच्छा अनुसार नै म तिमीलाई उपदेश गर्नेछु। भन, अब तिमीलाई के सुन्ने इच्छा छ भन्दा अगस्त्य मुनि हात जोडेर भन्नुहुन्छ, हे प्रभु, हजुरको कृपाले मैले यो चराचर जगतको सृष्टिक्रमबारे उपदेश प्राप्त गरेँ। मैले हजुरको उपदेश श्रवण गर्ने अवसर प्राप्त गरेँ। प्रभु, अब मलाई महादेव र सती देवीको विवाहबारे जान्ने इच्छा छ। कथम प्रकारेण महादेव र सतीदेवीको विवाह भयो र पुनश्च सतीदेवी मर्दा कस्तो उत्पात मचियो, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्, कस्तो कारण परेर उनको मृत्यु भयो। हे प्रभु, सम्पूर्ण वृत्तान्त म माथि विस्तारपूर्वक सुनाई बक्साउनुहोस्। यस प्रकार मुनिको इच्छा सुनेर भगवान स्कन्द कुमार पनि अत्यन्त प्रसन्न भएर अगस्त्यलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे मुनि, अब म तिमीलाई महादेव र सतीदेवीको विवाह तेस्रो अध्यायमा वर्णन गर्नेछु। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयः।
भक्तजन, यस प्रकार आजको कथा प्रसङ्गलाई यहीँ बिट मार्छौँ। तत्पूर्व भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसको लागि आआफ्नो हातमा केही फुलपाती लिनुहोला र एकचित्त भई भगवतीको चरण कमलको स्मरण गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। जगज्जननी दुर्गा माता को, श्री शाम्ब सदाशिव भगवान को, लक्ष्मी नारायण भगवान को जय, वैदिक सत्य सनातन धर्म को जय।